नमस्ते साथीहरू, तपाईहरु पनि विदेशमा हुनुहुन्छ र तपाईले विदेशमा आफ्नो मोबाइलको टिकटकलाई ओपन गर्नुहुन्छ भने तपाईले टिकटकलाई ओपन गर्दाखेरि तपाईहरुले पनि टिकटकमा यस्तो समस्या झेलिरहनु भएको छ। तपाईले टिकटकलाई ओपन गर्दाखेरि सर्भिस is not available भनेर तपाईको टिकटकमा देखाइरहेको छ। तपाईको कन्ट्री रिजनमा टिकटक एभाइलेबल छैन भने यस्तो इन्टरफेस देखाइरहेको छ भने अब विदेशमा तपाईले टिकटक कसरी चलाउन सक्नुहुन्छ, मैले यो भिडियोमा सबै कुरा भनेको छु। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथीहरू अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। त साथीहरू, हाम्रो टिकटकमा यस्तो समस्या आइसकेपछि तपाईले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला। साथीहरू, प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँ तपाईले सर्चमा क्लिक गर्नुहोला र तपाईले सर्च गर्नुहोला नेपाल भिपिएन। साथीहरू, नेपाल भिपिएन तपाईले जस्ट सर्च गर्नुहोला। मैले सर्च गरिहाल्छु। साथीहरू, नेपाल भिपिएन सर्च गरिसकेपछि तपाईले मेरो मोबाइल स्क्रिनमा देखिरहेको यो एपलाई इन्स्टल गर्नुहोला। साथीहरू, मैले तपाईहरुको सजिलोको लागि यो भिडियोको डिस्क्रिप्सन बक्समा यो एप्लिकेसनको लिङ्क हालिदिन्छु, त्यहाँबाट पनि तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। यो एप्लिकेसनलाई तपाईले जस्ट इन्स्टल गरिसकेपछि अब तपाईले आफ्नो मोबाइलको यो नेपाल भिपिएन एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले जस्ट यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँ तपाईले जस्ट सिलेक्ट सर्भरमा क्लिक गर्नुहोला र यहाँ तपाईले नेपालमा क्लिक गरिदिनु होला। नेपालमा क्लिक गरिसकेपछि जस्ट तपाईले कनेक्टमा क्लिक गर्नुहोला र कनेक्ट भइहाल्छ। एउटा एड आउँछ, तपाईले एडलाई स्किप गरिदिनु होला। त्यसपछि कनेक्ट भइसकेपछि अब तपाईले जस्ट आफ्नो मोबाइलको टिकटकलाई ओपन गर्नुहोला। यसरी टिकटकलाई जब तपाईले ओपन गर्नुहुन्छ अब तपाईले मजाले चलाउन सक्नुहुन्छ, केही समस्याहरू आउँदैन। मैले आफैले ट्राई गरेको हो, यो एकदम चल्छ, सबै कुरा यसमा रियल देखाइएको छ, सबै कुरा चल्छ, तपाईले हेर्न सक्नुहुन्छ। मैले चलाइरहेको पनि तपाईलाई देखाइरहेको छु। त साथीहरू, तपाईहरूले यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।